नमस्कार, कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईले यस कार्यक्रमलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा हेर्दै आइरहनु भएको छ। स्वास्थ्य सम्बन्धी कार्यक्रम रहेको छ। आज हामीले अलिकति फरक विषयलाई उठाइरहेका छौँ। खास गरी दन्त स्वास्थ्य हाम्रो विभिन्न स्वास्थ्यहरूमध्येको एक हो र दन्त स्वास्थ्यका लागि हामीले यसलाई स्वस्थ राख्नका लागि विभिन्न स्वास्थ्य संस्थानहरूमा हामी पुगिरहेका हुन्छौँ र डेन्टल क्लिनिकहरू के कसरी सञ्चालन भइरहेका छन् र यसको सञ्चालनमा यति बेला सरकारी तवरबाट भइरहेको अनुगमन कतिको वैज्ञानिक छ, यो विषयमा चर्चा गर्दैछौँ। आज हामी नेपाल डेन्टल साइन्स एसोसिएसनका अध्यक्ष माइकल देवकोटाजीसँग, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँ नेपाल डेन्टल साइन्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। कुरा सुरु गरौँ, कस्तो छ नेपालमा चाहिँ दन्त स्वास्थ्यका लागि सेवा प्रदान गर्ने संस्थाहरूको अवस्था कस्तो छ, अथवा यो सेवा पाउनका लागि बिरामीहरूको लागि चाहिँ कतिको सहज छ?
अब यो नेपाल सरकारको नीतिमा पनि अलिकति अस्पष्टता भएको कारणबाट नै अहिले यो खालको समस्याहरू आइरहेको छ। त नेपालमा डेन्टिस्ट्रीको अवस्था अत्यन्तै तपाईँको दयनीय छ। जस्तो डाक्टरहरू उत्पादन भएअनुसार, प्यारामेडिक्सहरू उत्पादन भएअनुसार राज्यले कुनै पनि ठाउँमा दरबन्दीको व्यवस्था होस् अथवा तपाईँको सरकारी तवरमा पनि त्यो खालको एउटा चाहिँ दरबन्दी क्रिएसन गरेर जनतालाई सेवा दिने खालको चाहिँ कुनै पनि खालको नीतिहरू अपडेट नगरिकन, जस्तो हजुरले क्लिनिकको अवस्था सुन्नुभयो, सरकारी अस्पतालको अवस्था सुन्नुभयो, अहिलेसम्म 75 जिल्लामा जम्मा 21 जना डेन्टल सर्जन र तपाईँको जम्मा 9 जना प्यारामेडिक्स डेन्टल सहायकको दरबन्दी सरकारले बल्ल तपाईँको त्यो निर्धारण गर्न सकेको छ। र अधिकांश मान्छेहरू प्राइभेट क्लिनिक जस्तो प्राइभेट प्र्याक्टिसमा नै निर्भर रहने अवस्था छ। किनभने गभर्मेन्ट दरबन्दी नभएपछि त फेरि टेक्निकल पेसा कस्तो हुन्छ, आफै त्यो चाहिँ तपाईँको एउटा सिपहरू लगाएर चाहिँ दरबन्दी जबको क्रिएसन गर्नुपर्ने अवस्था आइरहेको छ।
भनेपछि सरकारी तवरबाट जति उपलब्ध हुनुपर्ने हो यो सेवामा, विशेष गरी चिकित्सकहरू, त्यो उपलब्ध भएन।
हजुर छैन त्यो, किनभने मैले अहिले हजुरलाई भने त्यो 21 जना र 9 जना भन्ने कुराले पनि प्रश्न हुन्छ। जस्तो दन्त चिकित्सक, दन्त सहायक यिनीहरूको ठाउँ हेल्थ पोस्टसम्म हुनपर्ने, दन्त सहायकको तपाईँको दरबन्दी हेल्थ पोस्टसम्म जानुपर्ने, पिएचसीसम्म डेन्टल डक्टरको दरबन्दी जानुपर्ने, जिल्ला लेभलसम्म चाहिँ एमडिएस दन्त विशेषज्ञको दरबन्दी जानुपर्ने, त्यो अवस्था रहेन। त्यो अवस्था नरहँदाखेरि किन राज्यले कमसेकम नीति बनाएर त्यो चिजहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्थ्यो भन्ने कुरा हो। त्यो चिजहरूमा राज्यले अलिकति चुकेको नै छ। अब त्यो चिज गर्नको लागि हामी जस्ता सङ्घ संस्थाले धेरैपल्ट तपाईँको स्वास्थ्य मन्त्रालयमा विभिन्न मन्त्रीहरू हुँदाखेरि उहाँहरूसँग चाहिँ मागहरू पनि राखेको नै हो, अवेरनेस प्रोग्रामहरू पनि क्रिएसन गरेकै हो, सेमिनार गोष्ठीहरू पनि हामीले गरेको नै हो। तर राज्यले यी कुराहरूमा अलिकति शासन नदिँदाखेरि अहिले के छ भने प्राइभेट सेक्टरले दिइरहेको सेवालाई पनि उहाँहरूले एकाएक किन हतोत्साहित तरिकाले चाहिँ उहाँहरूले जुन खालको प्रक्रिया अवलम्बन गर्नुभएको छ त्यो चाहिँ नेपाली जनताको लागि, देशको लागि र समग्र दन्त स्वास्थ्य क्षेत्रको लागि चाहिँ तपाईँको राम्रो छैन भन्ने हाम्रो बुझाइ हो। र अनुगमनको पाठ मैले अहिले जोड्नै पर्ने हुन्छ, अनुगमन पाठ राज्यले नराम्रो गरो भन्ने हाम्रो होइन, तर प्रक्रिया बनाएर जान पर्यो।
यहाँले भन्नुभयो नि यो अवस्था चाहिँ अलिक दयनीय छ अहिलेको अवस्था भन्नुभयो, यो दयनीय कुन अर्थमा भन्दै हुनुहुन्छ, कस्तो छ अहिलेको ठ्याक्कै अवस्था?
हजुर, अब ठ्याक्कै अवस्था के छ भने तपाईँको हेल्थ पोस्टमा एउटा हेल्थ असिस्टेन्ट जान्छ, तपाईँको सिएमए जान्छ, त्यसमा डेन्टलको मैले हजुरलाई सिनियर भनिहालेँ, जिल्ला लेभलसम्म पनि दरबन्दी छैन। अब जनताहरू त जिल्ला लेभलसम्म त कति हुन्छ दाँतको रोगी, जस्तो अब यति कल्पना गर्न सक्ने अवस्था रह्यो। जिल्ला अस्पताल अथवा जिल्ला लेभलसम्मको र हेल्थ पोस्ट एउटा गाविससम्मको कुरा गर्दाखेरि त्यहीँ त्यत्रो ल्याकिङ छ भने यो सेन्ट्रलाइज रूपबाट जस्तो अहिले जुन दन्त चिकित्सा क्षेत्र अगाडि बढिरहेको छ यो चिजलाई मात्रै हेरेर हुँदैन भन्ने हाम्रो बुझाइ हो। किनभने अब तपाईँको अब हामीले अहिले दयनीय अवस्था के अर्थमा भनेको भने प्राइभेट सेक्टरमा पनि जनतालाई त सेवा दिइरहेको थियो नि त प्राइभेट क्लिनिकहरूले। ठिक छ, अहिले तपाईँको एउटा दर्ताको प्रक्रिया मात्रै नगरेको होला। जिल्ला जनस्वास्थ्य कार्यालयबाट तिनवटा प्रक्रिया हुन्छ। एउटा तपाईँको कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ, दोस्रो तपाईँको कर कार्यालयमा त्यो पान नम्बर लिनुपर्ने हुन्छ, र तेस्रो चाहिँ तपाईँको के हुन्छ भने जिल्ला जनस्वास्थ्य कार्यालयमा हामी दर्ताको लागि प्रक्रियामा जानुपर्ने हुन्छ। नेपालको विडम्बना के छ, तपाईँको जिल्ला जनस्वास्थ्य कार्यालयमा दर्ताको लागि गइसकेका मान्छेहरूको फाइलहरू पनि समयमा उहाँहरूले अनुगमन नआइदिने, उहाँहरूले आएर त संस्था स्वास्थ्य संस्था ठिक छ छैन त हेरिदिनु पऱ्यो नि। एक वर्षसम्म उहाँहरूले पेन्डिङ राख्दा फेरि त्यो मान्छेले त्यो ठाउँ लिइसकेको हुन्छ, घर भाडामा लिइसकेको हुन्छ, जनशक्तिहरू हायर गरिसकेको हुन्छ, सारा चिज गर्दाखेरि त आखिर खर्चको हिसाबले त मान्छे त मारमा पर्ने भयो नि त। उहाँहरूले चाहिँ एक हप्तामै तुरुन्त तपाईँको त्यो एप्लाई गरेको एक हप्तामा त्यो चिजहरू हेरिदिएको भए सायद यो समस्या अलिक कम हुन्थ्यो। दोस्रो कुरा चाहिँ उहाँहरूले कम्तीमा पनि त्यस्ता चिजहरूलाई पहिलो चरणमा चाहिँ के गर्नु पर्थ्यो, जानकारी दिनु पर्थ्यो, अनुगमन गरेर समय दिनु पर्थ्यो। 10 दिनमा गर्नुहोस्, 20 दिनमा गर्नुहोस्, 30 दिनमा गर्नुहोस्, तपाईँको यो प्रक्रिया पुगेन भन्ने त खालको मोनिटरिङ अनुगमन गरेको भए सायद राज्यलाई पनि राम्रो हुन्थ्यो। तर राज्यले अहिले के खालको प्रक्रिया अप्नाइरहेको छ भने जो अनुगमन जानुहुन्छ डेन्टलको मान्छे को छ त? बिना तपाईँको विज्ञको, बिना तपाईँको त्यो दक्ष नभइकन मात्र तपाईँको दर्ताको कुरा मात्रै हेरेर भएन त।
दक्षहरू हुनुहुन्न।
मैले हजुरलाई भने अघि नै तिनवटा प्रक्रिया त अप्नाइसकेका छ नि, त्यहाँ पढेका मान्छे पनि छन् धेरै जसो क्लिनिकमा, तपाईँको त्यसपछि गएर कम्पनीमा पनि दर्ता गरिसकेको छ, उसले पान पनि कर पनि तिरिसकेको छ, मात्र जनस्वास्थ्य कतिले एप्लाई गरेको छ, कति मान्छेहरू अननोन भएर अप्लाई गर्न सकेको छैन।
त्यसमा यहाँहरूले भन्नुभयो अनुसार चाहिँ सरकारले नै जुन स्थान भनौँ न विभिन्न स्थानमा जुन स्तरको सेवा प्रदान गर्नुपर्ने त्यसका लागि चाहिँ दक्ष कर्मचारीहरू छनौट गर्दाखेरि दरबन्दी कम राख्यो होइन।
हजुर, एकदमै कम। हजुर
त्यसपछि अहिले आएर अनुगमन पनि गर्यो र त्यस कारणले प्राइभेटमा क्लिनिक खोलेर चाहिँ जसले सेवा प्रदान गर्नुहुन्थ्यो उहाँहरूको लागि चाहिँ समस्या भयो भन्ने यहाँहरूको कुरा हो होइन।
हजुर हजुर, एकदम।
अब यसो भनिरहँदाखेरि के थियो त पहिलेको नियम चाहिँ यहाँले भन्नुभयो अघि 3वटा प्रक्रिया अपनाएको छौँ, तर त्यो सरकारले चाहिँ खासै हामीलाई चाहिँ अवगत गराएको थिएन, पहिला के कुरा चाहिँ चेक हुन्छ भन्ने यहाँले बताउनु भयो।
हजुर।
त्यसो भनिराख्दाखेरि चाहिँ अब अहिले समस्या कहाँनिर आयो त? यो अनुगमनमा के भएन?
अब अहिले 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 समस्या यस्तो हो, अब अनुगमन समस्या के हो भने नेपाल सरकारमा मैले हजुरलाई भने किनभने एउटा खालको अरू पारामेडिक्सको अरू चिकित्सा क्षेत्रको जस्तो हामीकोमा रहेन। अरूकोमा के छ तपाईँको हेल्थ पोस्टसम्म दरबन्दी छ, अरूकोमा हजुरको जिल्ला अस्पतालसम्म डाक्टर छन्, पिएचसीसम्म डाक्टर छन्, तर हाम्रो फिल्डमा के भयो, हाम्रो तपाईँको जिल्ला लेभलमा पनि जान सकेन, क्षेत्रीय अवस्थामा हल्का हल्का रूपमा दरबन्दी भयो। इभन तपाईँको काठमाडौँको वीर अस्पताल जस्तो ठुलो अस्पताल, टिचिङ जस्तो ठुलो अस्पताल, कान्ति जस्तो ठुलो अस्पतालमा कतिजना डेन्टल सर्जनको हाराहारीमा कतिजना पारामेडिक्स त। यहाँ धेरै कुराहरू चाहिँ तपाईँको बहस नगरिकन, नीति नबनाइकन उहाँहरूले हतारमा चिज गर्दाखेरि अब उहाँले सिल त गर्नुभयो, अहिले सिल त गर्नुभएको छ, तर सिल खोल्ने प्रक्रिया के त? अब जनस्वास्थ्य कार्यालयलाई जिम्मा दिनुभएको छ, जनस्वास्थ्य कार्यालयका कर्मचारीसँग मेरो बार बार कुरा हुन्छ, उहाँहरूले के भन्नुहुन्छ, होइन सिल त लगाउनु भयो, कसरी खोल्ने हामीलाई पनि थाहा छैन भनेको तपाईँको मान्छेलाई हतोत्साहित गर्ने, एउटा सेतो एप्रोनमा गएर तपाईँको तालाबन्दी ठोक्ने, सिल ठोक्ने, त्यो एउटा प्रक्रिया भएन भनेको राज्यले त नियम लाग्नुपर्छ। तर 81 किनभने यो युरोप पनि होइन, तपाईँको यो अमेरिका पनि होइन, कुनै ठाउँ पनि होइन, यो कम्तीमा पनि नेपाल हो। नेपालको सिस्टमको तरिकाले कमसेकम बहस गरेर एउटा डिस्कसन गरेर एउटा नीति बनाएर गएको भए सबैजना राजी हुने अवस्था हुन्थ्यो, सबैजना राम्रो हुन्थ्यो, रोजीरोटी पनि खुस्ने अवस्था हुन्थ्यो, जनताले सेवा पाउने पनि तपाईँको राम्रो अवस्था हुन्थ्यो। अब अहिले प्रायः चोक चोकका क्लिनिकहरू उहाँले भन्नुहुन्छ पढेको मान्छेले क्लिनिक बन्द गरेको छैन, उसले जे छ फेस गर्छु भनेर बसेको छ, नपढेको मान्छेले बोर्ड झिकेर त्यसपछि गएर उहाँहरू चाहिँ लुकेर बस्नु भएको छ। आखिर अप्ठ्यारो त कसलाई पऱ्यो? पढेको मान्छेलाई अप्ठ्यारो पऱ्यो नि त। त्यो हिसाबले चाहिँ कमसेकम राज्यले हाम्रो भनाइ चाहिँ के भने पढेको हो कि होइन त्यसलाई पनि मोनिटरिङ गरिदिएको भए, सम्बन्धित काउन्सिलको सहयोग लिइदिएको भए, त्यस पछाडि गएर चाहिँ त्यो चिजहरूलाई डिफ्रेन्स देखाइदिएको भए यो अवस्था आउने थिएन। अब अहिले अब हेर्दाखेरि धेरै मान्छेहरू पलायन हुने अवस्था भइसक्यो क्या। अब प्राइभेटमा पनि ठाउँ छैन, गभर्मेन्ट पनि ठाउँ छैन, अब गर्ने के?
हजुर। अब सरकारले यस्तो पनि सोचेको होला नि, जस्तो के छ भने अब प्राइभेट क्लिनिकमा अथवा प्राइभेट कुनै पनि संस्थामा पुगिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा फीको कुराहरू गर्दाखेरि पनि, उपचारको खर्चहरूको कुरा गरिराख्दाखेरि पनि सरकारी क्षेत्रमा कतिपय अवस्थामा त निःशुल्क रूपमा पनि प्रदान हुने उपचारहरू अत्यन्तै बढी शुल्क लिएको आरोपहरू पनि छ नि जनमानसको होइन।
हजुर,
यो कुरालाई चाहिँ कतिको समेटिएको छ? यहाँहरूले यो स्वीकार्नुहुन्छ कि हुन्न?
अब यो त यस्तो छ, यो त अब हामी यस तरिकाले भन्दाखेरि तपाईँ के हुन्छ भने फीको कुरा गर्नुहुन्छ भने गभर्मेन्टको डेन्टल प्र्याक्टिस र प्राइभेटको डेन्टल प्र्याक्टिसमा खासै धेरै फरक छैन, खासै धेरै फरक छैन। किनभने तपाईँको आरसिटी प्रायः आउट अफ भ्याली तपाईँको डेन्टल अस्पतालले 2200मा गर्छ, प्राइभेट सेक्टरले 2500 2600मा गर्छ। अरू उपचारको हिसाबमा हेर्नुहुन्छ नि शुल्क छ, डेन्टलको उपचार नि शुल्क छैन, केही न केही चार्ज जोडिएको छ। यसको कारण पनि छ। यसको कारण के छ भने नेपालमा तपाईँको अलिक डेन्टिस्ट्रीको अझ तपाईँको अलिक कम भएको यो क्वाकरीको हिसाबले अरू हिसाबले गर्दाखेरि विदेशतिर दाँतको उपचार धेरै महँगो छ। त्यही भएर पनि राज्यले अहिले मैले भनेको कुरा राज्यलाई नै एफोर्ड गर्न गाह्रो भएको होला, राज्यलाई पनि त सेटिङ मिलाउन गाह्रो भएको होला, तर कम्तीमा पनि जिल्ला लेभलसम्म त मिलाउन सकिन्छ नि। त्यो गरेर यो चिजतिर गएको भए राम्रो हुन्थ्यो। हाम्रो सुझाव के हो भने तपाईँ कम्तीमा पनि आफ्नो पनि त तयारी गर्नु पर्यो राज्यले। राज्यले हजुरको एउटा जिल्ला लेभलसम्म पनि आफूले सेवा नदिने, अनि प्राइभेट सेक्टरमा ठिक छ नि त, फी निर्धारण गर्ने समिति बनाउनु पर्यो, अनुगमन गरेर तपाईँ त्यसलाई चाहिँ मोनिटरिङ गर्ने एउटा समिति बनाउनु पर्यो।
त्यसपछि गएर तपाईँको त्यसमा काम गर्ने मान्छेहरू कस्ता हुने त्यसको एउटा समिति बनाउनु पर्यो, सबै कुरा तयारी गर्नु पर्यो नि त। पपुलारिटी भनेको सबै कुरामा कमाउन सकिन्छ, तर काम गरेर कमायो भने राम्रो हुन्छ।
जस्तो विज्ञहरू हुनुहुन्न खासै, यो डेन्टल लाइनकै मानिसहरू चाहिँ आएर अनुगमन गरिदिएको भए हुन्थ्यो भन्नुभयो होइन, कस्तो व्यक्तिहरू आउनु भएको छ अनुगमनमा?
हजुर, अनुगमनमा अब हामीले सुने अनुसार, हामीले पनि भेटेको छैन, हामीले सुने अनुसार विभागको अन्य फिल्डको चिकित्सक एकजना र अरू पारामेडिक्सहरू हुनुहुन्छ भन्ने सुनेको हो। तर यो डेन्टल फिल्डको चाहिँ किनभने डेन्टल एसोसिएसनको अध्यक्ष छन्, हिजो हामी सँगै स्वास्थ्य मन्त्रालयमा नेपाल डेन्टल एसोसिएसन र नेपाल डेन्टल साइन्स एसोसिएसनले संयुक्त रूपमा हामीले स्वास्थ्य सचिवलाई पनि भेट्यौँ। उहाँलाई हामीले के भने कम्ती पनि तपाईँले यो अनुगमन चाहिँ 45 दिन 40 दिन चाहिँ स्थगन गरिदिनुहोस्। अब त केही त गर्नुभयो भने चाहिँ अब मान्छे आउँछन् प्रक्रियामा आउनको लागि तपाईँले सहज गरिदिनुहोस्, समय अलिकति मिलाइदिनुहोस्। आखिर राज्यले तर्सनु मात्रै नै होइन नि त, नीतिमा पनि ल्याउने कुरा हो भनिसकेपछि नीतिमा ल्याउनको लागि तपाईँले सहज भूमिका खेलिदिनु पऱ्यो भनेर हामीले हिजो स्वास्थ्य सचिवलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ। त्यो हुँदाखेरि उहाँले मन्त्रीज्यूसँग कुरा गरौँ भन्ने कुरा गर्नुभएको छ। सायद भोलि त्यो वार्ता पनि छ। र मैले मात्र जोड्न खोजेको कुरा के हो भने राज्यको नीतिमा बस्दिनँ भन्न कसैले पनि मिल्दैन, तर नीति सही खालको बनाउनु पऱ्यो। क्लिनिक खोल्नको लागि के के चाहिन्छ त, आधारभूत कुराहरू त्यति राम्रोसँग इन्क्लुड भएको छैन। एउटा पूर्वाधार निर्देशिका भन्ने बुक हुन्छ, त्यो पूर्वाधार निर्देशिकाको बुकमा पनि डेन्टल सम्बन्धी पारामेडिक्स कहाँ बस्ने भन्ने पनि छैन। त्यसमा के लेखेको छ, डेन्टल सर्जन एकजना लेखेको छ, अरूमा तपाईँको जो भए पनि हुन्छ, तपाईँको पारामेडिक्स भन्ने हिसाबले गरेको छ। भनेको 61 सालमा त्यो नीति बन्यो, 62 सालबाट तपाईँको पारामेडिक्सको कोर्स सुरु भयो भने पछाडि त्यो त मेल त खाएन। फेरि उहाँले 70-71मा परिवर्तन गर्नुभयो, त्यो बेलामा पनि त्यो चिजलाई छुट्याइदिनु भयो। बार बार मन्त्रीसँग डिल गर्दा, सचिवसँग डिल गर्दा पनि उहाँहरूले त्यो कुरालाई चाहिँ धेरै चासो नदिएको जस्तो देखियो। त्यो हुँदाखेरि अब अहिले बाह्रमा के छ भने जनता पनि मार्न परेको छ। गभर्मेन्ट सेक्टरमा जस्तो वीर अस्पतालले डेन्टलको सेवा दिन्छ, मैले हजुरलाई हकीकत भनिहालेँ, उहाँहरूकोमा पारामेडिक्स जम्मा 2जना 3जना पढेको हुनुहुन्छ। 17जना 18जना डेन्टल सर्जन भएको ठाउँमा 2जना पारामेडिक्स त हुँदैन नि, 1:2 रेसियोमा त हुन पर्यो। त्यो हिसाबले हेर्दाखेरि पनि वास्तवमा अब अलिकति यसलाई सोच्नै पर्ने बेला भएको छ कि नेपालमा जे चिज पनि अप्ठ्यारोकै बिचमा राम्रो हुने सिस्टम त डेभलप भइसक्यो भएर नि यो भएको होला। तर यसको लागि एउटा नीतिगत निर्णय जरुर छ। नीतिगत एउटा चाहिँ त्यो नगरिकन चाहिँ यो खालको प्रक्रियाले राज्यलाई नै गाह्रो हुन्छ भोलि।
यहाँनिर अब एउटा दुविधा के रहन सक्ला भने जस्तो प्यारामेडिक्सको रूपमा यहाँ हुनुहुन्छ होइन, यो डेन्टिस्टहरू जो औपचारिक रूपमा भनौँ न उहाँहरूले चाहिँ 5.5 वर्षको अध्ययन गरेर डेन्टिस्ट भइसक्नुभएका व्यक्तिहरूका लागि पनि यो समस्या परिरहेको हो कि प्यारामेडिक्सहरूलाई मात्र यो समस्या छ त?
हजुर हजुर हजुर, यो सबैलाई परेको छ। यो सबैलाई किन परेको छ भने डेन्टलमा मैले अघि नै भने नीति प्रष्ट नहुँदाखेरि अब अहिले हामीकोमा धेरै प्रोडक्सन हुने, सबै प्राइभेटमा काम गर्नुपर्ने अवस्था हुने, त्यो हुँदा अधिकांश हिजो हामी दुवै टोली त मन्त्रालय जान पऱ्यो नि त, आखिरी दुवैलाई समस्या त पऱ्यो नि आखिरी। किनभने डक्टरहरूको क्लिनिक होस्, पारामेडिक्सको क्लिनिक होस्, सबै खतम छैन, सबै नराम्रो छैन क्या। त्यहाँ हुने इक्विपमेन्ट
तर राम्रो कम छ नि त होइन, फेरि यो कुरालाई त स्वीकार्नुपर्ने हुन्छ।
राम्रो कम छ भने नि तपाईँ कम्तीमा त राज्यले त्यसलाई त मोनिटरिङ गर्नको लागि त टिम बनाउनु पऱ्यो नि त। राज्यले टिम नबनाउने, राज्यले त्यहाँ गएर त के छ, तेरो दर्ता कागज छ, कागज त कसरी ल्याउन सकिन्छ नि, कागज ल्याउने घुमाउरो बाटो त सबै छन् नि त। तर त्यसलाई त राम्रो तरिकाले ल्याउनको लागि त अब यति बेला के आयो, राम्रो अवसर भनेको के आयो भने कम्तीमा पनि अब सम्बन्धित काउन्सिलहरू पनि चासो देखाइसकेको छ। सम्बन्धित काउन्सिलहरूले पनि तपाईँको अब अनुगमन अघि बढाउनुपर्छ भन्नेमा जस्तो हाम्रो नेपाल स्वास्थ्य व्यवसाय परिषदमा चाहिँ हामीले राखिसकेका छौँ र यसले अब पढेको नपढेको त हामीले पनि हेर्ने अवस्था अब आउन लाग्यो नि त। त्यो हुँदाखेरि हजुरले भने जस्तो राम्रोमा ठिक छ, राम्रै बनाउनुपर्छ, तर अधिकांश क्लिनिकहरू 70% क्लिनिकहरू चाहिँ वेल राम्रो तरिकाले चाहिँ चलेका क्लिनिकहरू, त्यो सेटअप गरेका क्लिनिकहरू छन्।
अब तपाईँ एसोसिएसनकै अध्यक्ष हुनुहुन्छ नेपाल डेन्टल साइन्सको होइन, भनौँ न तपाईँहरूको अन्डरमा रहनुभएका अथवा तपाईँहरूसँग सम्बन्धित रहनुभएका क्लिनिकहरू, सङ्घ संस्थाहरू चाहिँ कतिको वैधानिक रूपमा चाहिँ अगाडि बढिरहेका छन्, चलिरहेका छन्?
हजुर, अब यस्तो छ, अब हाम्रो अन्तर्गत रहेका क्लिनिकहरू तपाईँको त्यही मैले अघि भने नि, अब पान कम्पनी धेरै साथीहरूलाई त्यो थाहा रहेनछ क्या अहिले पनि। अब किनभने अहिले हामीले हेर्दाखेरि पनि लात जिल्ला स्वास्थ्यको पनि लिनुपर्छ र यो नीति भर्खर भर्खरै चेन्ज हुँदै, अथवा पहिला पहिला क्षेत्रबाट कागज लिनु पर्थ्यो, जिल्ला स्वास्थ्यबाट सिफारिस लिन तपाईँको महिनौ लाग्ने, जिल्ला स्वास्थ्यबाट तपाईँको फेरि क्षेत्रमा गयो त्यहाँबाट पनि महिनौ लाग्ने, अलिक समस्याहरू थिए। त्यसलाई थोरै सिम्प्लिफाई गरेर अहिले चाहिँ के भएको छ भने जिल्ला स्वास्थ्यबाट दिने भन्ने खालको नीति आइसके पछाडि अलिकति सहजता भएको थियो। कम्तीमा पनि विभिन्न सेमिनारहरू, गोष्ठीहरू गरेर एक दुईवटा खालको बहसहरू चलाएर स्टेक होल्डरको बिचमा चाहिँ यो कुराहरूलाई अलिकति तपाईँको जानकार गराएर गरेको भए अति राम्रो हुन्थ्यो यो। किनभने तपाईँको आखिरी त राज्यको नि त मेन पावर, तपाईँको ढुकुटी हरेक कुरा त कसैको सकिरहेको छ नि त, त्यो चिजलाई पोजिटिभ वेमा लान सकेको भए चाहिँ राम्रो हुन्थ्यो। र मैले तपाईँलाई भन्दिनँ कि सबै क्लिनिकहरू वैधानिक छन्। वैधानिकको अर्थ के हो भने जिल्ला स्वास्थ्य कार्यालयबाट लिने पनि वैधानिक मात्रै होइन क्या। हजुरको एउटा फार्मेसी एउटा डेन्टल क्लिनिक सञ्चालन हुन्छ सानो कोठामा। त्यहाँ त स्पेसको कुरा आउँछ, मेन पावरको कुरा आउँछ, सबै कुरा आउँछ नि त। त्यो क्लिनिक कसरी दर्ता भयो जिल्ला स्वास्थ्य कार्यालयमा, त्यो हामीसँग प्रुफ छ। त्यत्रो होल तपाईँको एउटा बिल्डिङ लिएर चलाएको क्लिनिक कसरी दर्ता हुँदैन, त्यो हामीसँग प्रुफ छ। कम्तीमा राज्यले चाहिँ नीति, मैले त्यो भन्दैछु, नीति आफू अनुकूल बनाउने होइन कि कमसेकम तपाईँ राज्यलाई सबै मेन पावरलाई सबै मान्छेलाई हुने खालको नीति बनाउनुपर्छ।
त्यसो भए नीति नै बनेको छैन भनेर त हामी भन्न सक्दैनौँ होला नि त।
हजुर, नीति यस्तो नीति बनेको छ तर सामान्य खालको बनेको छ, स्पष्ट छैन, अस्पष्ट छ। मैले अहिले हजुरलाई भने जस्तो डेन्टल क्लिनिक सञ्चालन गर्ने एकजना डक्टर प्यारामेडिक्स कतिजना चाहिन्छ त? एकजना दुईजना त्यो त हुनु पऱ्यो नि त। डाक्टरले मात्रै दाँत त निकाल्न सक्दैन होला, प्यारामेडिक्सले मात्रै दाँत त निकाल्न सक्दैन होला, कम्तीमा पनि त्यसको लागि त साइड हातको कुरा त गरिएको हुनुपर्ने नि त। भनेको पहिलाको चिजलाई नै कपी पेस्ट गरिरहेको छ क्या। तपाईँ जस्तो जति बेला मेन पावर थिएन त्यो बेलाको चिजलाई नै तपाईँको चाहिँ त्यो कपी पेस्ट गर्दै आइएको छ। मैले अस्ति जनस्वास्थ्य कार्यालयमा पनि कुरा गरेँ, काठमाडौँ जनस्वास्थ्य कार्यालयमा गएर कुरा गरेँ, उहाँहरूले होइन यो त नीति नै अस्पष्ट छ, हामीसँग भन्दा नि मन्त्रीज्यूसँग कुरा गर्नु पऱ्यो भन्ने कुरा भयो। फेरि मन्त्रालय गयो, मन्त्रालयमा कुरा गरियो। त्यो हुँदाखेरि कम्तीमा पनि सहज अवस्था अब यसले ल्याउला भन्ने हामीलाई आशा हो, किनभने अब जहाँ पनि समस्या आए पछाडि नै त्यसले एउटा खालको सोल्युसन त ल्याउला।
समाधान दिन्छ होइन।
हजुर
अब जस्तो यो नीतिहरू क्लियर हुनु पर्यो, प्रष्ट बुझिनु पर्यो र खासमा हामीले जे गरिरहेछौँ त्यो साँचो छ कि छैन त्यसलाई चाहिँ कमसेकम ट्याली गर्न सकियोस् भन्ने यहाँहरूको माग हो होइन।
हजुर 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 हो
अहिले के प्रक्रियामा हुनुहुन्छ यहाँहरू? जस्तो यहाँले चाहिँ भन्नुभयो मन्त्रीज्यूसँग नै बैठक बस्ने भन्ने कुराहरू गर्नुभएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर। अब हामीले पहिलो चरणमा के गर्यौँ भने फर्स्ट त अब ठिक छ, हाम्रा जति सदस्यहरू छन् उहाँहरूलाई प्रक्रियामा जानुहोस् भनिसकेका छौँ हामीले। किन हामी प्रक्रियामा नगएको मान्छेलाई होइन तपाईँ राज्यले बचाउनुपर्छ, राज्यले सबै कुरा गर्नुपर्छ भन्नेमा हामी पनि छैनौँ, किन हाम्रो पनि आफ्नो वेहरूमा हामी त्यो कुरा गरिसकेका छौँ। तर प्रक्रियामा गएकोलाई बन्द गर्नु भएन। हाम्रो भनाइ यति मात्रै हो, जो प्रक्रियामा गएको छ प्रक्रियामा नगएकोलाई बन्द गर्नुहोस्, कुनै आपत्ति होइन। तर प्रक्रियामा गएको मान्छेलाई त कमसेकम टाइम दिनु पऱ्यो नि त। ऊ त अवैधानिक त होइन, राज्यले कमसेकम अनुमान गरेर तपाईँको यो चिज पुगेन यो चिज पुगेन भन्यो भने त्यसले बन्द गर्नु कुनै आपत्ति छैन नि त। तर तपाईँको त्यो चिजलाई चाहिँ पहिला ध्यान दिनु पऱ्यो क्या, जसले एप्लाई गरेर त्यसको चाहिँ समयमा गएर त हेरिदिनु पऱ्यो, समयमा गएर चाहिँ तपाईँको क्राइटेरिया पुग्छ। अहिले कस्तो भने कि अब राज्यले के गरिदिनु पर्थेन, मनसाय पत्र मागेर त्यो क्लिनिकको लागि चाहिने चिज छ कि छैन भन्ने हेरेर ल तपाईँको सबै कुरा ठिक छ कागजी हिसाबले ल क्लिनिक खोल्नुहोस् भनेर हामी हेर्न आउँछौँ भनेर कि त्यो प्रक्रियामा गएको भए समस्या आउँथेन। पहिला सबै सामान रेडी पार्नु, क्लिनिकलाई सेटअप सबै तयार पार्नुहोस्, हामी हेर्न आउँछौँ भनेपछि के भयो भन्दा लगान त डुब्यो नि त।
अवश्य पनि हुन्छ, थप कुराकानी गर्दै जानेछौँ। यति बेला भने कार्यक्रम भक्ति दर्शन क्लिनिकमा पालो विश्रामको भएको छ। विश्रामपछिको समयमा हामी कुराकानी गरिरहेका छौँ नेपाल डेन्टल साइन्स एसोसिएसनका अध्यक्ष माइकल देवकोटाजीसँग। खास के छ त यो डेन्टल साइन्ससँग सम्बन्धित क्लिनिकहरू, संस्थाहरूको अवस्था र अहिले भइरहेको अनुगमन कसरी अगाडि बढ्दैछ र यसप्रति उहाँहरूको गुनासो के छ, यो विषयमा थप कुराकानी गर्ने नै छौँ। पालो विश्रामको। यो विश्रामपछि फेरि पनि स्वागत छ। यहाँहरू कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल डेन्टल साइन्स एसोसिएसनका अध्यक्ष माइकल देवकोटाजीसँग र उहाँसँग रहेर हामीले खास गरी दन्त स्वास्थ्यका लागि सेवा प्रदान गरिरहेका सङ्घ संस्थाहरूको अहिले चलिरहेको यो अनुगमन र त्यसप्रति उहाँहरूको गुनासोको विषयमा चर्चा गरिरहेका छौँ। माइकलजी, हामी फेरि पनि कुराकानीलाई अगाडि बढाउँ।
हजुर
जस्तो एउटा बिरामीले चाहिँ दाँतसँग सम्बन्धित समस्या भयो भने, अझ नेपालको प्र्याक्टिसमा भन्यो भने यो पहिल्यै उपचार गर्ने भन्दा पनि अलिकति समस्या जटिल भइसकेपछि उपचार गराउने एउटा प्र्याक्टिस छ होइन। अब यो अवस्थामा कम स्वास्थ्य सेवाहरू भनौँ न संस्थानहरू यहाँले भन्नुभयो जस्तो कम छ, त्यसमा पनि कम म्यान पावर छ र खर्च बढी लागिदिन्छ होइन। यो कारणले चाहिँ एउटा हुन्छ नि सर्वसाधारणलाई नै धेरै समस्याहरू खप्नु परेको, तुरुन्तै उपचार नहुने अथवा यस्ता खालका समस्याहरू त पहिलेदेखि सुनिँदै आइएको, त्यसमा खर्च फेरि अर्को आफ्नो ठाउँमा छँदै नै छ होइन। यो अनुगमन भइराख्दाखेरि चाहिँ सर्वसाधारणले चाहिँ यसलाई कसरी लिइराखेको यहाँले पाउनु भएको छ?
अब यो अहिले मैले बुझ्दाखेरि जस्तो काठमाडौँमा उहाँहरूले बढी केन्द्रित गर्नुभएको छ र जिल्ला तहमा अलिक सहज छ। र काठमाडौँमा चाहिँ कस्तो भएको छ भने जस्तो मान्छेले अब घर भाडामा लिएर सञ्चालन गरेको अवस्था छ र पेसेन्ट फ्लोको हिसाबले पनि हजुरको के छ भने ठुल्ठुलो अस्पतालहरूमा पनि यो समस्या अहिले आएको छ। र बढी मारमा चाहिँ साना क्लिनिकहरू जो चाहिँ तपाईँको एउटा रेन्टल होम, Dental care centre, dental clinic सञ्चालन गरेर बस्नु भएको छ, उहाँहरूलाई छ। अब पेसेन्टको हकमा पनि समस्या छ, अभियसली छ। पेसेन्टको हकमा पनि के छ भने मैले धेरै साथीहरूले गुनासो गर्नुहुन्छ, हामी दिनभरि खोल्दैनौँ, बेलुका एकछिन खोल्छौँ, फलोअपको पेसेन्ट हेर्छौँ। हामी गाउँ फलोअपको पेसेन्ट पनि आउने सिस्टम हुन्छ। जस्तो फलोअपको आरसिटी गर्नु पऱ्यो भने एकै भिजिटमा हुँदैन, 5 पल्ट, 4 पल्ट, 6 पल्ट, डाक्टर साहबले त्यो अनुसार बोलाएर गरेको हुन्छ। त्यो हुँदाखेरि पेसेन्टलाई त अभियसली अप्ठ्यारो परेको छ। यो अत्यावश्यक सेवा हो, राज्यले अत्यावश्यक सेवामा यसरी तपाईँको सिलेबन्दी गर्न पर्ने अवस्था चाहिँ रहन्न भन्ने हाम्रो बुझाइ हो। किनभने यस्तो औषधि जन्ने र तपाईँको यो यस्तो चिजमा अन्तिम भसी गर्ने हो, तर यो अब हताशमा तपाईँको यसरी चाहिँ उपचार दिइरहेको छ, बिरामी बाहिर निकालेर सिलबन्दी गरेर चाहिँ वास्तवमा राम्रो म्यासेज चाहिँ राज्यको तर्फबाट पनि जाँदैन र त्यो क्लिनिक सञ्चालन गर्ने त्यहाँ काम गर्ने डाक्टरहरूको लागि पनि त्यो राम्रो हुँदैन। त्यस कारणले गर्दा चाहिँ राज्यले कम्तीमा पनि त्यसरी नगरिदिएको भए राम्रो हुन्थ्यो।
अब यस्तो भनिराख्दा एकातर्फ हाम्रो विचार यस्तो भए तापनि सरकारी क्षेत्रबाट यो सोचेला नि, जस्तो कुनै पनि शिक्षकले आफ्नो विद्यार्थीको कपी चेक गरिराख्दाखेरि एउटा आफ्नै खालको एक्सपेक्टेसन हुन्छ होला, त्यस्तै यो अनुगमनमा पनि एउटा खालको उहाँहरूको कुनै एउटा भनौँ न नीति नियमहरू उहाँहरूले सोच्नु भएको होला नि त, जुन कुराहरू कागजमा प्रस्तुत थिएनन् होला, त्यो अनुरूप नभएर चाहिँ यसरी सिल भएका कुराहरू आएका हुन् कि?
हजुर हजुर। अनि त्यसो भएन, अब हामीले पनि बुझ्छौँ, हामी पनि 10-12 वर्ष भयो फिल्डमा लागेको र हामी त प्रोफेसनली लडेको मान्छे, हामी तपाईँको प्रोफेसनल अर्गनाइजेसनमा पनि काम गर्छौँ, काउन्सिलमा पनि सम्बन्धित काम गर्छौँ। अनुगमनको तरिका अलि भएन भन्ने हो क्या तपाईँ, किनभने हामीले बन्दै गर्नुहोस्, नपढेको छैन कारवाही पक्रेर लिएर थुने पनि हुन्छ कि, हामी नथुन्नुहोस् भन्दैनौँ नि त। तर चिज के हो भने तपाईँको त्यो तरिकाले चाहिँ अलिकति भएन भन्ने कुरा, किन त्यो अनुगमनमा जाँदाखेरि हजुरले तिन चारवटा कुरा भने मैले अघि नै पनि। पहिलो कुरा त्यो क्लिनिक दर्ता छ कि छैन हेर्ने ठिक छ। दोस्रो कुरा त्यहाँ चाहिँ तपाईँको काम गर्ने कर्मचारी पढेका छन् कि छैनन् त्यो हेर्नु पर्ने, त्यो पनि ठिक छ। तेस्रो कुरा त्यो क्लिनिकको स्पेस पुग्छ कि पुग्दैन। चौथो कुरा त्यो क्लिनिकमा तपाईँको एक्सरे रुमदेखि लिएर सबै कुरा तपाईँको क्राइटेरियामा छ कि छैन, त्यो चिज हेर्ने कि मात्र कागजको रूपमा चाहिँ यो कागजमा चाहिँ यो पुगेन, यसमा चाहिँ यो पुगेन भनेर जाने त कुरा भएन नि त। हामी पनि नेपाल सरकारकै कुनै अङ्गमा पनि कार्यरत छौँ होला, एक हिसाबले सोच्दाखेरि हामी पनि सहयोगी संस्थाको रूपमा काम गरिरहेका छौँ होला, तर कम्तीमा पनि यसलाई सबै स्टेक होल्डरको छलफल गराएर एउटा मिटिङ गरेर गएको भए रिजल्ट राम्रो आउँथ्यो। त्यो रिजल्टले चाहिँ तपाईँको सबैलाई बेनिफिट हुन्थ्यो र राज्यको एउटा जुन खालको त्यो गोल हो त्यो पुरा हुन्थ्यो भन्ने मात्रै हो।
अब एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ यहाँले भन्नुपर्दाखेरि के भइदिए सहज हुन्थ्यो होला?
हजुर
यहाँ विशेष गरी सेवा प्रदान गर्ने व्यक्तिहरू पर्नुभयो यहाँहरू होइन, संस्थाहरू पर्नुभयो, अब कस्तो खालको नीति नियम बनिदिए र कस्तो खालको चाहिँ अनुगमन अगाडि बढिदिए यहाँहरूलाई आगामी दिनमा सजिलो हुन्थ्यो त?
हजुर हजुर। अब यस्तो भइदियो भने जस्तो अहिले अब मैले हजुरले भनिहाल्नुभयो, जस्तो आउट अफ भ्याली एउटा डेन्टल सर्जन क्लिनिक खोल्न अनिवार्य भनेर नीतिमा राखिएको छ। अब त्यो मनाङको मान्छेले सञ्चालन गर्ने क्लिनिकमा जब राज्यले डेन्टल सर्जन पठाउन सकेको छैन, राज्यकैमै डेन्टल तपाईँको सेटअप छैन भने त्यो क्लिनिकले डाक्टर कहाँबाट ल्याउने? त्यो नीति त बन्नु पर्ला नि त कम्तीमा पनि। काठमाडौँ हेरेर भएन नि, काठमाडौँको पनि मेन सडक हेरेर भएन नि। त्यो हिसाबले सोच्दा कम्तीमा पनि आउट अफ भ्यालीको लागि कुन मेन पावर भउन्जेल छन् कसरी त्यो क्लिनिकहरू सञ्चालन गर्न दिने, कुन मेन पावर बढी आइसकेपछि त्यसलाई चाहिँ मिनिमाइज गरेर कुन रूपमा ल्याउने, त्यो खालको एउटा नीति पहिलो कुरा बनाउन जरुरी छ। दोस्रो कुरा चाहिँ के छ भने स्वास्थ्य पूर्वाधार निर्देशिका जुन स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको छ त्यो चिजलाई रिभाइज गर्न जरुरी छ। डेन्टल क्लिनिक ठिक छ, हामी त सामान्य नराख्नुहोस् भन्छौँ क्या, सामान्य खालको जसले पनि क्लिनिक खोल्ने खालको त्यो चाहिँ प्रावधान नराख्नुहोस् भन्छौँ। अलि खालको बलियो खालको जो पायो त्यसले चाहिँ तपाईँको क्लिनिक खोल्न नसक्ने खालको र राम्रो खालको सेवा दिने खालको क्लिनिक सञ्चालन गर्ने एउटा नीति बनाउन, त्यो नीति बनायो भने त कम्तीमा पनि त राम्रो त हुन्छ, जनताले पनि सेवा पाउँछ भन्ने हो। तेस्रो कुरा अब प्राइभेट सेक्टरले किन दुःख गर्नु पर्यो, राज्यले नै हाम्रो त माग हो हेल्थ पोस्टसम्म चाहिँ डेन्टल सेटअप सुरु गरोस् न, एउटा हेल्थ पोस्टसम्म तपाईँको बिरामीलाई सेवा गरोस् न, हामीलाई पनि जागिर दियोस्, हामी पनि जागिर खान्छौँ, राज्यको तपाईँको मातहतमा काम गर्छौँ, ठिक छ नि त, त्यो हिसाबले गरे पनि त हुन्छ नि। भन्दाखेरि राज्यले आफूले कति गरे भन्ने कुरा पहिलो प्रायोरिटी कुरा हो र अरूले कति गर्यो भन्ने कुरा दोस्रो प्रायोरिटी कुरा हो क्या। कसरी राति सपनामा आज मैले चाहिँ यो देखेँ, त्यो त्यहाँ गएर चाहिँ मैले भोलि अनुगमन गरेँ अथवा यो चिज गरेँ भने मेरो चिज अलिकति चर्चा रहन्छ कि भनेर चाहिँ त्यो चिज सोचेर भएन। जस्तो मैले त्यहाँ सम्बन्ध अधिकारीसँग कुरा गरिरहेको छु, उहाँहरूको भनाइ के छैन, हामीले गर्नु त गऱ्यो, त्यसलाई सेटलमेन्ट गर्ने कसरी हो भन्ने कुरा उहाँहरूलाई नै अप्ठ्यारो छ। हजुर जस्तो पत्रकारहरूले सोध्नुहोस्, हेल्थ पत्रकारले गरेर तपाईँको जिल्ला स्वास्थ्य कार्यालयमा यो तपाईँले सिलबन्दी गरेको कहिले खुल्छ, यो कसरी बन्द गर्नुभयो भन्ने कुरा उहाँलाई नै अननोन हुन्छ नि त। भनेको निश्चित त्यो तरिकाले हुँदैन क्या, सबै फ्याक्टरको सबै सेक्टरको तपाईँको प्रतिनिधित्व गरेर गरेको भए राम्रो हुन्थ्यो। र मेरो राज्यलाई सुझाव के हो भने उहाँहरूले अनुगमन गर्दै हुनुहुन्छ भने आफ्नो काउन्सिल पनि उहाँले अलिकति व्यवस्थित गर्नु जरुरी छ। आफ्नो काउन्सिललाई पनि त्यो चिजमा चाहिँ तपाईँहरूले मोनिटरिङ गर्नलाई चाहिँ हामीलाई मेन पावर पठाइदिनु हुन जरुरी छ। काउन्सिलले र नेपाल सरकारको तपाईँको दुवै खालको स्वास्थ्य मन्त्रालयको दुवैको अनुगमन भएको भए चाहिँ धेरै बेस्ट हुन्थ्यो। हाम्रो भनाइ पनि त्यही नै हो, कमसे पढेको नपढेको पनि त हेरिदिएको भए हुन्थ्यो नि त। हामी त क्वालिटीको कुरा गर्छौँ, हामी कुनै तपाईँको क्लिनिकको अर्गनाइजेसन होइन, हामी त एउटा प्रोफेसनल एसोसिएसन हो। हामीले त तपाईँको राज्यले गलत गर्ने कुरा गर्छौँ, हाम्रो मान्छेले गलत गर्ने कुरा गर्छौँ, हामीले त आखिर सुध्रियोस् भन्ने तरिकाले अघि बढ्ने हो नि त। त्यो हुँदाखेरि चाहिँ कम्तीमा राज्यले अब यसको लागि चाहिँ हामीले भनेका छौँ सम्पूर्ण स्टेक होल्डरको मिटिङ जरुर छ। स्वास्थ्य मन्त्रालयले अब सम्पूर्ण स्टेक होल्डरको मिटिङ बोलाउनु पर्यो। त्यो मिटिङमा चाहिँ के के गर्ने त, एउटा टास्क फोर्स बनाउनु पर्यो, त्यसले डेन्टलको नीति कसरी अघि बढाउने भन्ने खालको होमवर्क गर्नु पर्यो। त्यो कागजी मात्रै होइन, 5 दिन 10 दिन 15 दिन कतिको टाइम दिने हो, त्यो टाइम दिएर चाहिँ उहाँहरूले कम्तीमा पनि त्यो नीति बनाउनलाई अगाडि बढाउनुमा त दिगो हुन्छ, समय सापेक्ष हुन्छ, जनताले दुःख नपाउने खालको हुन्छ भन्ने नै हो।
अब जस्तो यही बेलामा यहाँलाई सोधिहाल्न मन लाग्यो, खास गरी हुन त यो एकदमै नितान्त सेवा हो यहाँहरूले गर्ने काम होइन, एउटा भनौँ न बिरामीहरूलाई सेवा गर्नुपर्ने ठाउँ हो, तर एउटा हस्पिटल भनेर भनिराख्दा एउटा जति खालको हुन त त्यहाँ पनि प्राइभेट हस्पिटल भनेपछि छुट्टै नीति नियमहरू बनेका हुन्छन्।
हजुर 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 हो हो।
यद्यपि यो प्राइभेट क्लिनिक भन्ने बित्तिकै अलिकति बढी चाहिँ व्यवसाय जस्तो होइन, नाफा मुखी भएको जस्तो महसुस गरिन्छ नि होइन, यो कुरा चाहिँ स्वीकार्नुहुन्छ कि हुन्न? जस्तो खालको सेवा चाहिँ प्रदान गर्नुपर्ने हो, सेवाभन्दा बढी अलिकति अन्य कुराहरूमा चाहिँ बढी प्रलोभित भएको जस्तो महसुस हुन्छ नि।
तर यो कुरा यस्तो हो, त्यो सबै त्यस्तो छैन। हामीलाई लाग्छ नि टेलिभिजनको कुरा गरौँ, सबै टेलिभिजन त्यस्तो छैन नि, सबै क्लिनिक त्यस्ता हुँदैनन्। राज्यले केही अन्तर्गत चलेका हुन्छन्। मैले अघि हजुरलाई भने नीति भने नि, त्यो पनि नीति जरुरी छ क्या। प्राइभेट सेक्टरले कुन उपचार गर्दा कति चाहिँ शुल्क लिने निर्धारण त गराउनु पर्यो राज्यले, त्यो राज्यको दायित्व हो नि त। कमसेकम निर्धारण मैले अघि हजुरलाई भनेको कुरा के हो भने कम्तीमा सबै कुरा हेरौँ क्या, अब जनतालाई सहज हुने खालको कुराहरू सबै हेरौँ, शुल्कको कुरा हेरौँ, त्यसपछि गएर तपाईँको होइन दर्ताको प्रक्रियाको कुरा हेरौँ, सबै कुरा हेरौँ न। यस्ता त चिजहरू हामीले गरेका छैनौँ। हामीले त के गरेका छौँ भने तपाईँको अब नेपालमा 9 महिनामा सरकार आउने, 9 महिनामा एउटा मन्त्रीले एउटा त्यो पपुलारिटी जमाउँछ, 10 महिनापछि त्यो मन्त्री जान्छ, अर्को मन्त्री आउँछ, उसले फेरि पुरै कानमा तेल हालेर सुत्दिन्छ, फेरि अर्को मन्त्री आउँछ। किनभने एउटा सिस्टम राम्रो छैन क्या। मैले अब
होइन, सरकारको कुरा आफ्नो ठाउँमा छ, तर प्राइभेट संस्था भएकै हिसाबले पनि यहाँहरूको पनि त आफ्नो नीति नियमहरू हुन्छ नि, त्यसमा चाहिँ अलिकति बढी सेवाभावहरू चाहिँ कम भएको अथवा जुन हिसाबले चाहिँ बिरामीहरूसँग व्यवहार हुनुपर्ने हो, प्राइभेटमा चाहिँ सरकारी भन्दा राम्रा व्यवहारहरू हुन्छन् भन्ने सुनिन्छ, त्यही पनि एउटा खालको सेवामुखी भावना चाहिँ अलिक कम हो कि भन्ने हुन्छ नि।
हजुर हजुर त्यो छ। अब जस्तो मलाई तपाईँले इन्डिभिजुअल भन्नुहुन्छ, जस्तो मैले त यो कुरामा त इन्डिभिजुअल कुरा गर्नुपर्ने अवस्था आयो। जस्तो मलाई सोध्नुहुन्छ, मैले 2067 सालमा गोर्खा जिल्लामा डेन्टल सर्जनै नहुँदा मैले प्र्याक्टिस गरेको, एकजना पनि डेन्टल डक्टर नहुँदाखेरि मैले एउटा होटल अर्किड भन्ने मिटिङ थियो, त्यति बेला सबै सरकारको निकायहरू हुन्छ, तपाईँहरूले ठुला कुरा गर्नुहुन्छ, तपाईँहरू नै भोलि चाहिँ भ्याली छोडेर आउट भ्याली जानुहुन्न भनिसके पछाडि मैले उहाँहरूलाई भने म त गोर्खा आफ्नै ठाउँमा गएर सेवा गर्छु, तपाईँलाई देखाउँछु भनेर हामीले सुरुवात गऱ्यौँ। भन्ने मतलब के हो भने तपाईँको एकदमै कम कस्टमा होइन तपाईँको मेन पावरलाई राखेर चाहिँ हामीले पनि त सेवा त गरिरहेको छौँ, शिविरहरू म्याक्सिमम् गरियो भन्दा हाम्रो तपाईँको पढेका मान्छेहरूले गर्ने व्यवहार अलिक फरक छ, पढेका मान्छेहरूले दिने सेवा अलिकति फरक छ, शिविरहरू सञ्चालन भइरहेका छन्। डेन्टललाई यहाँसम्म ल्याउनु त आखिर प्राइभेट सेक्टरको ठुलो भूमिका छ। अहिले हजुरले हेर्नुभयो भने गभर्मेन्ट सेक्टरबाट त केही पनि भएको छैन नि त। जति गएर चाहिँ प्राइभेट सेक्टरले हरेक ठाउँमा शिविर सञ्चालन गरेको छ, हरेक ठाउँमा कार्यक्रमहरू सञ्चालन गरेको छ, त्यो चिजहरूलाई चाहिँ हामीले मान्नु नै पर्ने हुन्छ। डेन्टिस्ट्री प्राइभेटबाट नै अलिकति राम्रो सुरक्षित भइरहेको अवस्था हो। त्यो हुँदाखेरि अब हामीले फेरि त्यो गभर्मेन्टकै अङ्ग भइसके पछाडि, एउटा नागरिक भइसके पछाडि हामीले त्यसलाई त्यसरी होइन यो के हो, यो त यो जरुर छैन भन्ने हिसाबले भन्दा पनि सहजीकरण गर्ने हिसाबले चाहिँ हामीले सरकार र त्यो दुःख पाएका मान्छेहरूको बिचको चाहिँ त्यो बेला सहजीकरण गर्न नै हामीले चाहिँ यो खालको प्रक्रिया अप्नाइरहेको छौँ। र माननीय स्वास्थ्य मन्त्रीसँग हामी सायद भोलि बस्छौँ होला। यो चिजहरूमा चाहिँ हामीले उहाँलाई चाहिँ काम गर्न हुन्न, जिन्दाबाद मुर्दाबाद भनेर हामी गएको छैनौँ, हामीले कुनै खालको अब्स्ट्रकल पनि बनाएको छैनौँ। मात्र एउटा के भने जिम्मेवार नागरिकको हैसियतले कम्तीमा पनि यो गरेको भए राम्रो हुन्थ्यो, यसरी जान पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले प्रस्तुत हुन मात्रै खोजेको।
अब कस कसको साथ चाहिन्छ त यहाँहरूलाई? त्यसो भए यहाँहरूले सोच्नु भए जस्तो परिकल्पना गर्नुभएको जस्तै सहज रूपमा जान।
त्यसको लागि त पहिलो त नेपालमा के भने मिडिया नै चाहिन्छ। हेर्नुहोस्, मैले आज तपाईँलाई तपाईँको यो माध्यमबाट भन्नै पर्ने हुन्छ, पहिलो चिज मिडिया नै चाहिन्छ, नम्बर 1। नम्बर 2, सब त्यहाँ अब साथ भन्ने कुरा के हुन्छ भने हामी यस्ता अर्गनाइजेसनहरू, गभर्मेन्टका तपाईँको जो जो तपाईँको अर्गनग्रामहरू छ उहाँहरू लगायत सबैले चाहिँ किनभने त्यो भूमिका खेल्नुपर्ने हुन्छ। र यति बेला नेपाल डेन्टल एसोसिएसन र Nepal dental science association, Nepal dental hygiene association, सबै एसोसिएसनहरूले चाहिँ राम्रो भूमिका, किनभने यो चिजलाई चाहिँ मिनिमाइज गर्ने तरिकाले होइन, हाम्रा मान्छेहरू बसुन् भन्ने हिसाबले होइन, यति बेला चाहिँ हाम्रो नीतिको कुरा गर्नुपर्ने जरुरी छ। नीति जोसुकै होस्, आँखा चिम्लो राज्यलाई के राम्रो हुन्छ त्यो गर्ने हो, त्यो नीति बनाउन सकियो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
यो कुरामा चाहिँ स्वास्थ्य मन्त्रालयले विशेष गरी ध्यान दिनु पर्यो र मन्त्री परिवर्तन भए सँगसँगै नीति नियमहरू परिवर्तन हुने वा एउटा खालको परिवर्तन नआउने कुराहरू जुन चाहिँ व्यवहारिक रूपमा त्यो आएनन् भन्ने गुनासो छ, त्यो चाहिँ छिटै चाहिँ समाधान होस्, हाम्रो यही कामना छ।
स्वास्थ्य मन्त्रालयले विशेष ध्यान दिनु पर्यो। हजुर हजुर हजुर
र मैले धेरै कुराहरू त गरेँ, केही छ यहाँलाई भन्न मन लागेको अन्तिममा केही छ भने छोटकरीमा?
हजुर। होइन, मैले अन्तिममा भन्ने त्यही नै हो। जस्तो अब सबै मान्छेहरू इलिगल तरिकाले काम गरेको होइन, सबै मान्छेहरू पनि फेरि लिगल तरिकाले काम गरेको अवस्था पनि छैन। अब के छ भने कन्ट्रोभर्सी भनेको यो अलिकति समस्या के भएको छ, राज्यको र प्राइभेट सेक्टरको बिचमा यो खालको डिस्टेन्स भएर समस्या आएको हो। सायद मलाई लाग्छ एउटा खालको यसले पाठ पनि सिकाएको छ, पाठ के सिकाएको छ भने ठिक छ हामी पनि प्रक्रियामा जान पऱ्यो नि त भन्ने खालको पाठ चाहिँ सिकाएको छ। र राज्यले तुरुन्तै अब किनभने यस्ता चिजहरू गर्दाखेरि चाहिँ स्टेक होल्डर सहितको एउटा चाहिँ मिटिङ गर्ने, त्यसलाई चाहिँ खालको कन्क्लुजन निकालेर अगाडि बढ्यो भने चाहिँ राज्यलाई नै बेनिफिट हुन्छ। सबै संस्थाहरू जो जो संस्था जे जे भने पनि आखिर राज्यकै अन्तर्गत चल्ने संस्थाहरू हो। त्यस कारणले गर्दा चाहिँ स्वास्थ्य मन्त्रालयले तुरुन्त यो चिजहरूको लागि चाहिँ अविलम्ब के गरिदिनु पऱ्यो भने एउटा मिटिङ स्टेक होल्डरको, सम्बन्धित medical council, health professional council, त्यसपछि गएर चाहिँ तपाईँको यो अब सबै अरू अर्गनाइजेसनहरू बोलाएर चाहिँ एउटा मिटिङ गरिदिएर त्यो मिटिङबाट एउटा नीतिको लागि प्रोसेस अगाडि बढाइदियो भने राम्रो हुन्छ भन्ने मन लाग्छ।
हुन्छ, यहाँसम्म आएर आफ्नो विचारहरू राखिदिनु भयो, यहाँहरूको माग के थियो स्पष्ट रूपमा राखिदिनु भयो, धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, किनभने यो मिडियाबाट मन लाग्छ पोजिटिभ वेबाट यो कुराहरू राख्ने मौका दिनुभयो। यसको लागि यहाँको टेलिभिजन र यहाँलाई नमस्कार।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ माइकल देवकोटाजीसँग। उहाँ नेपाल डेन्टल साइन्स एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। खास गरी यो डेन्टल को सेवामा चाहिँ यो क्षेत्रमा चाहिँ नेपालमा चलिरहेका विभिन्न सङ्घ संस्थाहरू, प्राइभेट सङ्घ संस्थाहरूको लागि चाहिँ जुन खालको अनुगमन चल्यो र त्यो अनुगमन त्यति वैज्ञानिक भएन भन्ने उहाँहरूको गुनासो थियो र यस कारणले चाहिँ जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ निकै ठुलो मर्का परेको भन्ने खालको कुराहरू पनि उहाँहरूले राख्नुभयो र यो अलि स्पष्ट हुनुपर्यो नीति नियमहरू र त्यही नीति अनुरूप हरेक सङ्घ संस्था चल्नुपर्छ भन्ने उहाँहरूको माग रहेको थियो। आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट बिदा मागेर जाने बेला हुनै लागिसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनितालाई पनि बिदा दिनु होला। यहाँहरूको बाँकी पल शुभ बितोस्।